आत्मनिर्भर हुन सक्ने जस्तो लागेर मैले यस्तो यो आज यो भिडियो बनाउन खोजेकी हुँ। त्यो कला के भन्दाखेरि यो हेर्नु है त, मैले यो चाहिँ मैले यो गुँद चिन्नुहुन्छ, यसलाई के भन्छ? यसलाई गुँद भन्छ। यो हरियो हुँदा यस्तो हुन्छ, हरियो हुँदा यस्तो हुन्छ। यसलाई सुकाएपछि अब यस्तो हुन्छ। यो सुकाएपछि अब यो बनाउनलाई तयार भयो। अनि यसलाई अब हामीले पानीमा भिजाएर, अब यतिकै गर्दा त भाँचिन्छ, पानीमा भिजाएपछि यो एकदम नरम हुन्छ। अनि यसलाई भिजाएर यस्तो यस्तो चकली बनाउन सकिन्छ। यस्तो राम्रो बस्ने बन्छ। अब हाम्रो पूजाआजा गर्नलाई पनि यो कामलाई चोखो मानिन्छ। अनि त्यस्तै गरी यो कुशबाट बनाइएको हो। यो कुश, यी कुशबाट म आफैले बनाएको, यो पनि म आफैले नै बनाएको हो। यस्तो सामग्री तयार पार्न सकिन्छ। काँसबाट पनि बनाउन सकिन्छ। काँस जताततै फुलेर त्यसै खेर गइराखेको हुन्छ, त्यसलाई ल्याएर हामीले यस्तो राम्रो बस्ने चिज बनाउन सकिन्छ। त्यो बजारको रबरको म्याटेसमा किन बस्नु पऱ्यो र, होइन र? यो बनाउने मकैको खोस्टाबाट यस्तो बनाउन सकिन्छ। यो आफैले मैले बनाएको हो। घामको जाडो याममा छतमा बसेर घाम ताप्दा कति तातो आनन्द हुन्छ। त्यस्तै यत्रो यत्रो छ। यो मेरो सासु आमाले बनाउनु भएको हो। यत्रो बस्यो आनन्दले घाममा सुत्न भइहाल्यो नि, हुँदैन र यसलाई? कति आनन्द तातो प्राकृतिक चिज, आफ्नो बारीमा खेर गइराखेको सामानबाट तयार पारिएको चिज। ल हेर्नु कति सामग्री बन्दो रहेछ। यस्तो सदुपयोगयुक्त चिज तपाईँहरूले बनाउनु है। त्यसको लागि त्यसलाई सल्लाह सुझाव दिनलाई यो भिडियो बनाएकी हुँ। यस्ता यस्ता चिजहरू हेर्नको लागि तपाईँहरूले अन्तिमसम्म हेरेर यसलाई लाइक सब्सक्राइब गर्नु चाहिँ कदापि नभुल्नु होला है। हस् त, धन्यवाद।